हेलो नमस्कार। बनघाट कुपिन्डे नगरपालिका 8 सल्यानमा रहेको नेपालको 100 पर्यटकीय स्थलमध्येको उत्कृष्ट स्थल बनघाट कुपिन्डे नगरपालिकाको 8 नम्बर वडामा अवस्थित कुपिन्डे दह। बनघाट कुपिन्डे नगरपालिका 4 डोप्के सल्यानबाट पिपल चौतारी सामुदायिक आमा समुहको टिम आज चाहिँ यस कुपिन्डे दहमा घुम्न आउनुभएको छ। यसै गरी पिपल चौतारी आमा समुहले मासिक करिब 20 रुपियाँ उठाएर आजभन्दा झन्डै 2062 सालमा स्थापना भएर प्रत्येक महिना चाहिँ 20-20 रुपियाँ उठाएर चाहिँ जम्मा गर्ने र देउसी भैली खेलेर बेला मौकामा चाहिँ दुःख सुख अथवा चाहिँ पूजापाठको समयमा सहयोग गर्ने, एक अर्कामा आदान प्रदान गर्ने गरेको छ। त्यसै गरी आज चाहिँ 2076 सालमा गाउँमै भैली खेलेर देउसी भैली खेलेर 20,000 करिब 26,600 जति उठाएर यो 2076 सालको चाहिँ भैली खेल्नु भएको थियो। त्यसै गरी त्यसैलाई चाहिँ त्यसै रकममा आज यस नेपालकै 100 पर्यटकीय स्थलमध्येको उत्कृष्ट स्थल हाम्रै बनघाट कुपिन्डे नगरपालिका 8 कुपिन्डे दहमा रहेको कुपिन्डे दहमा चाहिँ घुम्न आउनुभएको छ। यसै गरी यो हामी अहिले अलि बिचबिचमा आउँदैछौँ। त्यसै गरी पिपल चौतारी सामुदायिक आमा समूह बनघाट कुपिन्डे नगरपालिका 4 डोप्के सल्यानमा सल्यानकी दिदीबहिनी आमाहरू हुनुहुन्छ।
कति मजा आइरहेछ।
यसै गरी उहाँहरू एकदम हर्षितका साथ डुङ्गामा चढेर कुपिन्डे दहमा चाहिँ घुमिरहनु भएको छ। यसै गरी नेपालको राष्ट्रिय झन्डा डुङ्गा समितिको अध्यक्ष पनि यतै हुनुहुन्छ। यसै गरी अब हामी ठिक तालको बिचैमा आइपुगेका छौँ। यसको तालको चाहिँ क्षेत्रफल भन्दा झन्डै 1500 मिटर चाहिँ लम्बाइ छ र यसको चौडाइ चाहिँ एभरेजमा चाहिँ 500 मिटर चौडाइ रहेछ। त्यसै गरी यसको चाहिँ गहिराइ चाहिँ 90 देखि 100 मिटर भन्ने छ। हामी ठिक तालको बिचबिच भागमा आएका छौँ र अब यसै गरी पिपल चौतारी आमा समूहकी पूर्व अध्यक्ष सँग हामी केही कुरा सोध्दैछौँ। उहाँले चाहिँ यो आमा समूह गठन गर्नको उद्देश्य र आमा समूह गठन गरेपछिका उद्देश्य र यसले हालसम्म गर्दै आएका कामहरूको बारेमा भन्नुहुनेछ।
अब गयो मच्छी गाडी। हेर्नु कति स्पिड आइरहेको छ।
त्यसै गरी अब यस्तै उत्कृष्ट पर्यटकीय स्थल र धार्मिक स्थल पनि भनेर चिनिने कुपिन्डे दहमा आज उहाँहरूकै नेतृत्वमा आएको छ,
त्यो कहीँ बगेको छैन नि।
पूर्व अध्यक्ष र हालकी अध्यक्षको नेतृत्वमा। यसै गरी पिपल चौतारी आमा समूहकी पूर्व अध्यक्ष दिपा बुढा हुनुहुन्छ। उहाँले चाहिँ कार्यकाल भर्खरै समाप्त भएको छ र उहाँले चाहिँ आमा समूह हुँदा अध्यक्ष, आमा समूहको अध्यक्ष हुँदा चलाएको अनुभव र यो आमा समूहले गरेका कार्यहरू र आजको चाहिँ बनघाट कुपिन्डे तालमा रहेको कस्तो छ त उहाँको आजको हर्ष उल्लास र रमाइलो, त्यसको बारेमा भन्नुहुनेछ। हजुरको नाम?
मेरो तर्फबाट सबैलाई नमस्कार। आज यो बनघाट कुपिन्डे नगरपालिकामा यो रमाइलो आमा समूह स्वास्थ्य आमा समूह पिपल चौतारी। आज यो आमा समूहले दुई चार पैसा बचत गरेको रमाइलो एकचोटि सबै रमाइलो गरौँ भन्नको कारण यहाँसम्म आएको। रमाइलो लागिरहेछ। तर
अनि हजुरको नाम?
नौ।
मेरो नाम दिपा बुढाथोकी।
आज चाहिँ यो ऐतिहासिक नेपालका 100 पर्यटकीय स्थलमध्येको उत्कृष्ट स्थलमध्येको एउटा छ कुपिन्डे दह, जहाँ चाहिँ यो ऐतिहासिक र यसको चाहिँ एउटा व्यवहारिक रूपमा पनि हेरिन्छ, तर पनि यो ठाउँमा आएर आफ्नै नगरपालिकामा हुँदा पनि अहिलेसम्म नआएर आज घुम्दाको अनुभव चाहिँ कस्तो लागेको छ तपाईँलाई?
एकदमै खुसी लागिरहेछ,
अनि यसरी आमा समूहहरूलाई चाहिँ सँगै डुल्दा, यसरी सँगै घुमाउँदा र घुम्दा तपाईँलाई चाहिँ कति खुसी लाग्यो भन्नुहोस् त?
धेरै धेरै खुसी लागिरहेछ।
धेरै खुसी हुनुहुन्छ?
हजुर।
सबै खुसी हुनुहुन्छ?
नगरपालिका वार्ड नम्बर 4 को यो स्वास्थ्य पिपल चौतारी आमा समूह भ्रमण घुम्न आएको र त्यसै गरी लगायत पिकनिक खान आएको धेरै धेरै रमाइलो लागिरहेछ।
धेरै धेरै खुसी छौँ। ल, अनि
नाउमा घुम्न पाएको छ।
तपाईँको चाहिँ कार्यकालमा पिपल चौतारी आमा समूहको अध्यक्ष हुँदा कस्तो भयो त अप्ठ्यारो बाधा?
मैले हजुर मैले गरेको अध्यक्ष भएको मैले कार्यकालमा मैले गरेको योजनामा पञ्चमी कार्यक्रम यसै गरी पिकनिक कार्यक्रम गरियो पोहोर साल। यसै गरी यो सालमा अब भ्रमणको योजना पारियो र यसै गरी हाम्रो पिपल चौतारी स्वास्थ्य बढ्दै रहोस्, यस्तै गरी अगाडि बढोस् भन्ने धेरै धेरै आशा लागेको छ।
ल, यसै गरी अब हाल वर्तमान सर्वप्रथम त उहाँ भर्खरै पिपल चौतारी आमा समूहकी अध्यक्षमा चुनिनु भएको छ, गोमी बुढा हुनुहुन्छ। उहाँलाई चाहिँ पिपल चौतारी आमा समूहको तर्फबाट र हाम्रो तर्फबाट चाहिँ सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी उहाँको परिचयबाट अब चाहिँ अबको अध्यक्ष कसरी चलाउने सोचमा हुनुहुन्छ, अब पिपल चौतारी आमा समूहलाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ भनेर हामी कुरा गर्दैछौँ। अहिले कुरा गर्ने क्रममा चाहिँ हामी डुङ्गामा अझै पनि हामी डुङ्गैमा छौँ, अहिले पनि हामी बिचबिच पोइन्टमा छौँ। सर एकैछिन, अहिले हुनुहुन्छ वर्तमान अध्यक्ष भर्खरै चुनिनु भएको, हजुरको नाम?
गोमी बुढा
गोमी बुढा।
अनि आज चाहिँ यो कुपिन्डे दहमा चाहिँ सबै गाउँघरका आमाहरूलाई दिदीबहिनीहरूलाई लिएर यो ठाउँमा चाहिँ घुमाउँदा हजुरलाई चाहिँ कस्तो अनुभव भएको छ?
रमाइलो लागेको छ।
रमाइलो लागेको छ।
हजुर।
अनि अब त भर्खरै पिपल चौतारी आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ, अब चाहिँ अबका पिपल चौतारी आमा समूहलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ अथवा के के गर्ने सोचमा हुनुहुन्छ, के योजना छ हजुरसँग?
अब राम्रैसँग चलाउँला, सबैलाई एकमुष्ट गराउँला अनि सबैको एक अझै पनि योजना गरौँला, योभन्दा ठुलो योजना गरौँला, राम्रोसँग पैसा बचत गरौँला अनि भन्ने अझै पनि आशा छ। र हामी अझ यो साल हामीले पिकनिक खायौँ, अर्को साल अझ योभन्दा पनि राम्रो गरौँला अनि मन्दिरहरू बनाउँला, त्यसपछि अझ राम्रो राम्रो बनाउँला भन्ने हाम्रो योजना छ, मेरो सोच छ। सबै हामीहरू लागि परौँ सदस्यहरू, त्यही भन्ने मलाई आशा छ।
अहिले चाहिँ पिपल चौतारी आमा समूहमा अनि कतिजना जति सदस्य हुनुहुन्छ त अहिले?
हजुर। 55 सदस्य छौँ।
55 सदस्य हुनुहुन्छ। अनि त्यस पछाडि अब महिना चाहिँ प्रत्येक महिनामा बैठक बसालेर प्रत्येक निर्णय चाहिँ गर्नुहुन्छ होला। अनि प्रत्येक पैसाहरू चाहिँ कसरी चलाउनु भएको छ?
प्रत्येक महिनामा बैठक बसाले महिना 5 गते, अनि त्यसपछि बचत हामी 20 रुपियाँ लेबी उठाउँछौँ र त्यो 20 रुपियाँ लेबीले हामीले यहाँसम्म आयौँ। अझै पनि हामी यही 20 रुपियाँ, अब यही 20 रुपियाँ लेबीले हामी अब अझै पनि अझ ठुलो योजना गर्छौँ, अगाडि अझ योभन्दा पनि अगाडि बढ्न चाहन्छौँ। त्यही भएर हामी यो सालको पिकनिक खान आएछौँ। त्यो राम्रोसँग हामीलाई धेरै रमाइलो लागेको छ।
अनि त्यसै गरी अब त तपाईँहरूको चाहिँ जम्मा आमा समूहको कोषमा चाहिँ हालसम्म कति बचत भएको छ र कति जति खर्च गर्नुभएको छ? अनि तपाईँको रकम कति जति बाँकी छ भन्नुभयो?
रकम लगायत पहिला अगाडि खर्च भएको भाँडाकुटी ल्याइयो, पिकनिक खाइयो, त्यस पछाडि पञ्चमी कार्यक्रम लगाइयो। अहिले अब यो सालमा आफ्नै बनगाड कुपिने नगरको अब तलाउमा कुप्ने दहमा जाउँ भनेर यहीँमा खर्च भइगयो 25,000 त्यहीमाथि छुट्याइया हो। र अब त्यस्तै होला 30-35 जति होला, 30-35 हजार जति बचत।
तपाईँलाई अनि सामग्रीहरूमा के के ल्याउनु भएको छ जम्मा गर्नु?
अब सामग्रीहरूमा त्यस्तै अब भाँडाकुँडाहरू ल्याइयो, पञ्चमी कार्यक्रम लगाइयो, पिकनिक खाइयो पोहोर साल। अब त्यस्तै बचत अब त्यस्तै 30-35 हजार जति होला लगायत।
अनि त्यसै गरी तपाईँ
अहिले सालमा 25,000 छुट्याइयो कुपिन्डे जाउँ भनेर भ्रमणको लागि।
कुपिन्डे दह भ्रमणको लागि,
हजुर, 26।
अनि त्यसै गरी कुपिन्डे दह भ्रमणको लागि 25,000 छुट्याउनु भएको छ। त्यसमा तपाईँहरूले चाहिँ अब गाउँघरमा चाहिँ आमा समूहहरू सबै मिलेर विवाह व्रत
अब बुढापाकाहरूलाई अब कोही मर्ने कोही बच्ने, अब एकचोटि बुढापाकाहरूलाई ल्याउँ भ्रमण कुपिन्डे तालमा घुमाउँ रमाइलो गरौँ भनेर आएको। अब आमा समूहलाई कस्तो लागेको छ?
कस्तो लागेको छ त आमा समूहलाई?
ठिक लागेको छ, सबैलाई ठिक छ।
ठिक लागेको छ? ल ठिक छ, ठिक छ,
यस्तै मजाले घुम्न ठिक होइन। अब
एकचोटि आमा समूहहरूलाई पनि मनोरञ्जन गरौँ, एकचोटि रमाइलो गरौँ भनेर अब ल्याएको।
यस्तो ठिक तपाईँलाई मजा छैन, सबलाई मजा छ। धेरै रमाइलो छ।
आमा समूहले कस्तो मान्नुभएको छ?
एक ठिकै छ।
आफ्नै आफ्नै नगरपालिकाभित्र भएको एउटा कुपिन्डे दहमा घुम्न नपाएको
सबभन्दा अहिले नेपालको वर्तमान परिवेशमा चाहिँ
तलाउ डुङ्गामा बस्न पायो, अब कस्तो लाग्यो समूहलाई?
यहाँ आउन पाएकोमा खुसी भएको छ सबै केटीहरू त्यही हो। अब मान्छे टाढा टाढा गएर घुमिरहेको हुन्छन्। अब आफ्नै नगरपालिकाभित्र पनि घुम्न पाएको थिएनन्, एकदमै
ल
बनका कुबिन्ने द भन्छ।
खुसी भएको छन्। आज आउँदा दिनहरूमा यस्तै बचत गरेर अझै टाढा टाढा काठमाडौँसम्म पनि घुम्ने योजना छ क्यारे साथीहरूको।
सल्यानको 4 नम्बरको स्वास्थ्य आमा समूह आएर अब यसरी तलाउमा घुम्न पायो, अब आमा समूहलाई कस्तो लागिरहेको छ?
जोस जे होस्, विगतमा पनि चुलो चौको र घर धन्दा बाहेक मेलापातमा भन्दा अन्यत्र चाहिँ नसोच्ने आमा समूहहरू अहिले चाहिँ आफै आमा समूह गठन गरेर 20-20 रुपैयाँ चाहिँ मासिक उठाएर देउसी भैली खेलेर उहाँहरू चाहिँ आफै महिला सशक्तिकरणमा हुनुहुन्छ।
जान पाउँदैन थियो,
त्यो बाहेक उहाँहरूले चाहिँ जुवा तास, रक्सी जस्ता कार्यक्रमहरूमा पनि बन्देज गर्नुभएको छ। त्यसै गरी गाउँघरमा चाहिँ जुवा तास खेलेर खाएर भद्रगोल मच्याउने ती फटाहरूलाई पनि नियम बनाएर अहिले गाउँमा चाहिँ शान्त पार्ने काम गर्नुभएको छ। त्यसै गरी बेला मौकामा उहाँहरू चाहिँ एक अर्कामा दुःख सुखको बेला चाहिँ जम्मा गए भएर आफ्ना गाउँमा भएका सम्पूर्ण दिदीबहिनीहरूको चाहिँ समस्यालाई हल गर्ने काम, समाधान गर्ने काम पनि गर्नुभएको छ।
जरिवाना सहित बन्द गराएको छ। सर।
यसै गरी पिपल चौतारी स्वास्थ्य आमा समूहको हामी डुङ्गामा चाहिँ चढेर सर्र घुम्ने क्रम अझै जारी छ। अहिले हामी फेरि दुईवटा डुङ्गा लिएर पुनः हामी घुम्दैछौँ। एउटा डुङ्गा चाहिँ अगाडि गइसकेको छ। अहिले चाहिँ अगाडि पूर्व अध्यक्ष र हालकी अध्यक्ष हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्छ पिपल चौतारी आमा समूहकी सचिव नोखी बुढाथोकी र महिला स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ उहाँहरूकै नेतृत्वमा आज चाहिँ यो नेपालको पर्यटकीय स्थल 100 पर्यटकीय स्थल, आज 100 पर्यटकीय स्थलमध्येको उत्कृष्ट स्थल कुपिन्डे दह, जुन बनघाट कुपिन्डे नगरपालिका 8 सल्यानमा छ। यो तालमा चाहिँ मध्यपश्चिमका सुर्खेत, विशेषतः सल्यानका अन्य ठाउँबाट र त्यसै गरी दाङबाट, नेपालगञ्ज, बाँके, बर्दिया, जाजरकोट, रुकुम, डोल्पा लगायतका क्षेत्रबाट चाहिँ यो क्षेत्रमा आउनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ नजिकै मन्दिर पनि देखिरहनु भएको छ, झन्डाको टुप्पोबाट सिधै उतातिर जङ्गलको छेउमा छ। यहाँ चाहिँ भन्ने गरिन्छ कि यहाँ भाकल गर्ने हो, माग्ने हो भने जे माग्यो त्यही पाइन्छ भन्ने विश्वास गरिन्छ, धार्मिक विश्वास छ। त्यो हुँदा चाहिँ यहाँ धेरै टाढा टाढाबाट यो दहमा र यो मन्दिरमा चाहिँ पूजा आराधना गर्ने र घुम्ने गरिन्छ। यसै गरी अहिले हामी यही दहको बाट हामी छेउबाट बिस्तारै हामी बिचतिर जाँदैछौँ। एउटा डुङ्गा चाहिँ अगाडि गइसकेको छ अनि हामी पनि पुनः पछि पछि जाँदैछौँ। बरु हाम्रो गुरुजीको चस्मा चाहिँ। यसै गरी पिपल चौतारी स्वास्थ्य आमा समूहकी सचिव महिला स्वास्थ्य स्वयंसेविका नोखी बुढाथोकी हुनुहुन्छ। उहाँलाई चाहिँ हामी सोध्दैछौँ।
पहिला परिचयबाट लाग्छौँ। उहाँको परिचय, नाम के हो हजुरको?
नोकी बुढाथोकी वन।
अनि हजुरलाई चाहिँ आज हजुरहरूले चाहिँ नेतृत्व गरेर यो 100 पर्यटकीय स्थलमध्येको एक पर्यटकीय स्थल बनघाट कुपिन्डे नगरपालिकामा पनि अवस्थित कुपिन्डे दहमा घुम्न आउँदा तपाईँलाई कस्तो अनुभव लागेको छ?
अहिलेसम्म त ठिकै लाग्छ।
अनि यस्तै सँगै आमा दिदीबहिनीहरूसँग चाहिँ घुम्न र घुमाउन जाऊँ भन्दा चाहिँ तपाईँलाई त्योभन्दा अरू छुट्टै अनुभव भएन?
भएन, ठिकै भयो त।
एकदम खुसी भयो।
अहिलेसम्म त ठिकै भएको छ, खुसियाली छ।
अनि
खुसी छ। अब सबैसँगै आउँदा अब राम्रो भयो अनि भन्ने
यसै गरी चाहिँ सँगैका मेलापात गाउँघरमा चाहिँ दुःख पर्दा मर्दा चाहिने दिदीबहिनीहरूसँग यसरी पटक पटक घुम्नु लाग्छ नि?
लाग्छ भनौँ।
के लाग्छ?
लाग्छ। हजुर।
ल, अनि अब हामी अब यसो आमा समूहलाई सघाउन आउनुभएको छ। हाम्रो चारजना हुनुहुन्छ, चारजना पाँचजना हुनुहुन्छ। यता हाम्रो गुरु पनि हुनुहुन्छ, उहाँले चाहिँ असाध्यै ड्राइभिङ गरेर राम्रो ड्राइभिङका साथ लिएर आउनुभएको छ। त्यसै गरी अब हाम्रो आमा पिपल चौतारी आमा समूह स्वास्थ्य आमा समूहलाई चाहिँ सहयोग गर्दै आउनुभएका केटाहरूलाई चाहिँ कस्तो लागेको छ? केटा पक्षतिर जाऊँ। ल, परिचय गरौँ त अगाडिबाट।
म लोकेश विशी।
अनि कस्तो लाग्यो त यसरी आमा बहिनी दिदीबहिनीहरूलाई नेपालको 100 पर्यटकीय स्थलमध्येको उत्कृष्ट स्थलमा चाहिँ घुमाउन ल्याउँदा सहयोग गर्दा कस्तो लागेको छ आज?
अब सबैले गाउँघरमा नै अब जाने भ्रमण भन्ने भाकल गरिसकेपछि अब जानुपर्छ भन्ने उद्देश्यका साथ सब आमा महिला समूह अब लगायत हामी सहयोग उहाँहरूको चाहिँ अब अलिकता पनि कहीँ कतैबाट केही नहोस्, राम्ररी भ्रमण चाहिँ सफल पार्नको निमित्त अब हामी लागि परेका छौँ।
हो के बाह्र कति हाम्रो फेरि।
अहिलेसम्म जहाँसम्म लाग्छ अब राम्रै भएको होला भन्ने आशा लाग्छ क्या। अब के छ कस्तो छ अब त्यो चाहिँ अब समूहले कस्तो गर्ने हो, मूल्याङ्कन गर्ने हो, उहाँको विषयहरू भयो। अब हामीलाई चाहिँ अब ठिकै लागिरहेछ।
अनि यसै गरी आमा समूहलाई नै सघाउँदै आउनुभएको छ। अर्को हुनुहुन्छ यता टोपी लगाएको, नाम परिचयबाट गरौँ, हजुरको नाम?
म रमेश कुमार बुढाथोकी।
अनि कस्तो लागेको छ आज सँगैको आमा दिदीबहिनीहरूलाई चाहिँ यसरी पिपल चौतारी आमा समूहलाई यसरी सँगै घुमाउन ल्याउँदा, सहयोग गर्दा र नेपालको 100 पर्यटकीय स्थलमध्येको उत्कृष्ट स्थलमा आउँदा कस्तो लागेको छ?
यो पिपल चौतारी स्वास्थ्य आमा समूहसँग आउँदा, आफ्नै आमाहरू दिदीबहिनीहरूसँग आउँदा, यो कुपिन्डे दहमा आउँदा एकदम धेरैभन्दा धेरै रमाइलो भएको छ। यसरी सँगै घुम्न पाउँदा, यसरी सँगै हिँड्न पाउँदा, यसरी सँगै हाँस्न बोल्न पाउँदा एकदम खुसी लागेको छ र यो ठाउँ देख्दा पनि एकदम मन चाहिँ एकदम खुसी भयो।
अनि अब यसै गरी पुनः अर्को परिचयतिर लागौँ। अलि यतातिर हुनुहुन्छ टाउकामा चस्मा राखेकोसँग जाऊँ। अनि उहाँको चाहिँ पहिला परिचयमा लागौँ। अनि हजुरको परिचय?
मेरो नाम मोतीलाल बुढाथोकी, बनकार कुपिन्डे नगरपालिका 4। आज यसो कुपिन्डे नगरपालिकामा यसो घुम्न पाउँदाखेरि जस दहमा घुम्दाखेरि राम्रो भइरहेछ।
कुबिने त।
जस दिदी बहिनीहरूलाई ल्याएर यस घुमाउन पाइएछ। सबै यात्रा पनि सफल भइरहेछ अहिलेसम्म, अझै पनि सफल होस् भन्ने यसो खुसी लागिरहेछ भन्नुहोस्।
बारेमा भन्न सक्छु। नामै मात्र भन्दैन के भन्नु।
तपाईँलाई यसरी चाहिँ दिदीबहिनी घुमाउँदा खुसी लाग्यो भनेर भन्नुभएको छ। त्यसै गरी अगाडि हुनुहुन्छ, हजुरको परिचय?
मेरो न दिला बुढा नगरपालिकाको पनि खुब ठिक लाग्यो।
ठिक लाग्यो। त्यसै गरी हुनुहुन्छ
भन्ने त्यही त हो त, अनि के भन्ने।
पिपल चौतारी स्वास्थ्य आमा समूहलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ, युवा पनि हुनुहुन्छ, उहाँको परिचयबाट लागौँ। हजुरको नाम?
मेरो नाम टिकाराम बुढाथोकी, बनघाट कुपिन्डे नगरपालिका वार्ड नम्बर 4 डोके।
वार्ड नम्बर 4 डोप्के सल्यानबाट आउनुभएको छ। अनि आज यसै गरी दिदीबहिनी आमालाई यो उत्कृष्ट स्थल अथवा धार्मिक गन्तव्य भनेर पनि चिनिने स्थलमा घुमाउँदा र घुम्दा तपाईँलाई कस्तो अनुभव भएको छ?
म एकदमै खुसी छु। यस आमा समूहलाई साथमा लिएर बनघाट कुपिन्डे नगरपालिकाको शुभयात्रा गराउन पाउँदा म आत्मादेखि खुसी छु। र यो बनघाट कुपिन्डे नगरपालिका 8 कुपिन्डे दह भनेर चिनिने यो नेपालकै उत्कृष्ट धार्मिक स्थलमध्ये एक पर्दछ, जसमा मलाई लाग्छ सल्यानको त एक नम्बरमा नै पर्यो।
यसै गरी यही कुपिन्डे तालमा रमणीय यात्रा गर्न पाउँदा एकदमै म आभारी भएको छु र आमा समूहको साथमा आउन पाउँदा म एकदम खुसी छु।
अनि यहाँ बराह मन्दिरमा चाहिँ सबैले पूजा गर्नुभयो।
पूजाआजा सबैले गरियो, सब एकदम खुसी साथ आफ्नै मनले आँटेको भाकल गरेको
गऱ्यौँ, सबले गऱ्यौँ, पुगोस् भन्ने अब
पुग्छ भन्ने धार्मिक विश्वास छ। त्यसैले नै हामी टाढै भन्नुहोस् बनकार कुपिन्डे नगरपालिका वार्ड नम्बर 4 डोके भनेपछि
देखि